हेलो, गुड मर्निङ सम्पूर्णमा। आज चाहिँ हामी अहिले यहाँ मिक्वाखोला गाउँपालिका 3 लिबाङमा छौँ र आजको हाम्रो यात्रा रहनेछ साम्बा फक्ताङलुङ, के भन्छ फक्ताङ होइन, मिक्वाखोला गाउँपालिका 4 साम्बा हुँदै हामी पापुङसम्म पुग्नेछौँ र आजको हाम्रो यात्रा। अहिले चाहिँ हामी बिहान उठेर सबैजना फ्रेस हुँदै हुनुहुन्छ। हाम्रो प्रकाश सर हुनुहुन्छ, नयाँ सङ्घ सर हुनुहुन्छ। अनि हामी चाहिँ अब अहिले मिक्वाखोला गाउँपालिकाको साम्बातिर जाँदैछौँ। हाम्रो गाडी चाहिँ छ। हामी चाहिँ अहिले लिबाङबाट हिँडिसकेको छ बिहानै। हामी अब लिबाङको माथि हामी कुन ठाउँमा जाँदैछौँ? सार्जा होइन?
सरजा।
सार्जामा जान्छौँ र सार्जामा चुनावी प्रचार प्रसार सकेपछि हामी साम्बा जान्छौँ र साम्बामा खानापानी खाएर साम्बामा हामी प्रचार प्रसार गर्छौँ र साम्बा सकेपछि हामी पापुङतिर लाग्छौँ र भोलिसम्ममा पापुङ सबै सकाएर पर्सिदेखि चाहिँ हामी मेरिङदेन गाउँपालिका छिर्नेछौँ। साथीहरू चाहिँ अगाडि गाडी हेलो, ल हामी चाहिँ अहिले मिक्वाखोला 4 साम्बाको यो लप्सीबोटे भन्ने ठाउँमा आइपुगेका छौँ। लप्सीबोटे। अब यहाँबाट हामी उता थलङ जान्छौँ र थलङबाट साम्बा जान्छौँ र हामी अझ भएन पापुङतिर जान्छौँ।
फेरि यहाँ तलबाट फर्किने भयो, अहिले दिमागमा आयो, पछि जाँदाखेरि त्यता गर्ने।
ल साथीहरू, हामी चाहिँ अहिले मिक्वाखोला गाउँपालिकाको थलङमा आइपुगेका छौँ। यहाँ हाम्रो साथीहरू आइसक्यो प्रचार प्रसारको लागि। यहाँ हाम्रो अमर सर रेडी हुनुहुन्छ।
हेलो हेलो हेलो, जय माटो, जय श्रमदान, जय थलङ, जय मिक्वाखोला,
माइकिङको लागि एकदमै रेडी भइसक्नु भएको छ।
जय देश।
ल अमर सर, अमर सर हुनुहुन्छ,
यो चुनावी प्रचार प्रसारमा हामी मिक्वाखोला गाउँपालिकाको थलङ आइपुगेका छौँ। हामी यहाँको जनसमुदायसँग हामी घुलमेल हुनको लागि, यहाँको माहौल बुझ्नको लागि, श्रम संस्कृति पार्टीको माहौल बुझ्नको लागि, चुनाव चिन्ह माटोलाई भोट माग्नको लागि आएको छौँ। आदरणीय मिक्वाखोला थलङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले माटोलाई माया गर्नुहोला, देशलाई माया गर्नुहोला, आफैले आफैलाई माया गर्नुहोला। आफ्नो भाग्य र सन्ततिको लागि चाहिँ तपाईँहरूले भविष्यको लागि सुनिश्चित एउटा मार्गदर्शन होइन, मार्गदर्शन रेखा कोर्नको लागि चाहिँ चुनाव चिन्ह माटोमा चाहिँ तपाईँहरूको अमूल्य मत जाहेर गरेर चाहिँ तपाईँले आफैले आफैलाई विजय गराउनुहोला। धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
यहाँ तलतिर नि जाउँ हौ, तल।
हेलो हेलो हेलो, नमस्कार है। हामी सबैजना चाहिँ आज, हिजो हामी लिबाङमा बसेका थियौँ, आज थलङमा आइपुगेका छौँ। हामी स्वर पनि भाँसिएको अवस्था छ, तर पनि हामी हार मान्दैनौँ। हामी यसचोटि श्रम संस्कृतिमय, हामी देशभरि देशव्यापी रूपमा श्रम संस्कृतिको अहिले लहर चलेको छ। सबैजनाले श्रम संस्कृतिलाई माया गर्नुभएको छ। अब हामी सबैजना श्रम संस्कृति पार्टी अब मेरो होइन, हामी सबैजनाको हो। त्यसो भएको हुनाले हाम्रो भविष्य योसँग जोडिएको छ, हाम्रो देशको भविष्य योसँग जोडिएको छ, युवाको भविष्य योसँग जोडिएको छ। त्यसो भएको हुनाले हामी सबैजना श्रम संस्कृति पार्टीमा आबद्ध हुन जरुरी छ। हस्त नमस्कार, हस्त धन्यवाद।
प्रदान गरेर विजय गराउन
ल सबैजनाले अञ्जुलीबारीको माटोमा भोट हालेर हाम्रो सन्तोष राईज्यूलाई विजय गरिदिनु होला।
मत दिएर विजय गरेर आउँदाखेरि यो विजय तपाईँ हाम्रो विजय हो।
हेलो, ल हामी चाहिँ अहिले यो मिक्वाखोला गाउँपालिकाको थलङ गाउँमा छौँ। अनि यहाँ चाहिँ यसरी मेला पनि लागिरहेको छ। हामी यहाँ चुनावी प्रचार प्रसारको क्रममा चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ मेला लागिरहेको रहेछ यसरी। यहाँ चाहिँ मिनी मेला लागिरहेको छ। यहाँ तल गेम पनि हुँदो रहेछ। यो चाहिँ थलङ गाउँमा यहाँ चाहिँ ग्राउन्ड छ थलङ गाउँमा। यसरी चाहिँ बजार लागिरहेको छ यतातिर।
ल, हामी यहाँ थलङ गाउँमा छौँ, मिक्वाखोला गाउँपालिका। ल, हामी चाहिँ यहाँ चुनावी प्रचार प्रसारको क्रममा थलङमा, मिक्वाखोला गाउँपालिका थलङ गाउँमा कुदिरहेका छौँ। यसरी कुदिरहेका छौँ हामी चाहिँ। बाटो चाहिँ हाम्रो। हामी चाहिँ यसरी जाँदैछौँ। यहाँ चाहिँ आलु रोपिएको रहेछ मजाले। यस्तो गाउँ रहेछ। गाउँ त बाक्लो रहेछ। यहाँतिर त गाउँ त बाक्लो पो रहेछ। के गाउँ रहेछ त, निकै पो जान्थ्यो त हामी। एकजना दिए गएर। हाम्रो उम्मेदवारलाई अगाडि बढाउँ।